साग पनि यत्रो यत्रो भएछ, किनभने आज हिजो पानी परेकोले गर्दा नि साग कस्तो मजाले फैलिएर आएछ होइन। यो साग चाहिँ भन्नुहुन्छ भने नेपालबाट ल्याएको बिउ हो, हाम्रो ज्वाइँले ल्याउनु भएको थियो, पाँच थर कि कहाँबाट भन्दै हुनुहुन्थ्यो। यो यति मजाले आएको छ, साग मिठो पनि छ। अनि यहाँ बोडी फलेर यस बोटमै सुकिरहेको छ होइन। अनि हाम्रो घरमा 3 जना जन छु, जेरीसँग 4 जना, जेरी मेरो पप्पीसँग। अनि यो बोडीहरू पनि एक छाक खाँदा त मिठै हुन्छ, त्यहाँदेखि त्यत्तिकै म एक्लै त हो, नानीहरूले त्यति अमेरिकनै फुड मन पराउँछ होइन। तर यो साग यो बोडी मन पराउने मान्छे चाहिँ नि आज संसार छोडेर गएको पनि टक्कै सन्डे सेप्टेम्बर 21 तारिक चाहिँ 4 वर्ष पुरा पुगेर 5 लाग्छ होइन। ऊ र मैले नै यसरी खेतीबारी गर्ने बानी लागेको, ऊ र म भएर साह्रै मेहनतले गर्थ्यौँ, उसले धेरै मजाले खान्थ्यो नि त, बोडी फर्सी डल्लेहरू साह्रै मन पराएर खाने होइन। र पनि उसले छोडेर गएको 4 वर्ष पुरा हुन्छ यो सन्डे सेप्टेम्बर 21 तारिक। तर पनि मैले खेतीपाती लाउनु, यो सागपातहरू लाउनु चाहिँ छोडेको छुइनँ, किनकि त्यसलाई आदत बसिसक्यो नि त। ऊ नभए पनि मलाई म खान्छु भनेर लाउँछु होइन। तर यसरी लटरम्मै फल्दा चाहिँ ठ्याक्क उसको याद आउँछ कि ऊ भइदिएको भए चाहिँ बिहान बेलुकै पाक्थ्यो नि त यो साग, यो साग बिहान बेलुकै पाक्थ्यो होला, यो बोडी बिहान बेलुकै पाक्थ्यो होला, यसरी बोटमा सुकेर जान्थेन होला सायद होइन। बिहान बेलुकै पाक्यो भने त यो सिद्धिहाल्छ नि होइन, दुईजना खाने खाने भएपछि। तर म एक्लै भएको कारणले गर्दा कहिले खान्छु कहिले खाँदिनँ होइन, कहिले पकाउँछु कहिले पकाउँदिनँ। अनि नानीहरूलाई प्रायः यो सागपात त म दिने प्रयास गर्छु, तर यति मन लाएर खानु खोज्दैन होइन। अनि त्यो भएको कारणले गर्दा आज हामी दुईजना भएको थियौँ भने त यो सागपातले हामीलाई पुग्ने थिएन होला सायद। तर आज हामी दुईजना छैनौँ होइन। तर पनि म सागपातहरू लाउँछु अनि यो लटरम्मै फल्दा चाहिँ उसलाई सम्झिन्छु, किनभने सम्झिनु त जहिले सम्झिन्छु, तर यो फल्दा अझ धेरै सम्झिन्छु। यो ऊ र म हुनु थियो भने यो यसरी बोटमा सुकेर जान्थेन होला सायद के जस्तो लाग्छ मलाई चाहिँ नि। अनि यो साग यति मजाले आएको छ, ऊ र म हुनु भने पुग्दैन थियो होला सायद, हामी बिहान बेलुका पकाएर खाएकोले। दुईजना खाने हुँदा त मिठो पनि हुन्छ नि त, तर एक्लै चाहिँ जति नै मिठो पकायो नि घाँस खाए जस्तो हुन्छ कि। साग टिपेको मेरो बारीको, तर मिठो खालको छ भाउजू यो नि।
यो चाहिँ मिठो हाल्छ लु खालको नि।
ल यो मेगीहरू नि यसरी फालिदिन्छु म त। यो साग चाहिँ मल्लाको चाहिँ होइन होइन, बारीको के के जाति काटेको, के के जातिको आलुको छिल्काहरू, एप्पलको छिल्काहरू काटेर फालेको, बोक्राहरू हालेको साग हो यो। तपाईँहरूले पनि हाल्नु सक्नुहुन्छ यसरी। कस्तो पकाउँदा नराम्रो छ। यता सारिदिएको मैले,
मजाले आएछ।
अलि बाक्लो भयो नि भाउजू।
अँ, यो छाट्नु बेला छ। यहाँ हेर्नु के गर्छ, के सोच्छ।
यो ज्वाइँले ल्याएको साग जस्तो लागेको छ हौ मलाई नि।
होला, कस्तो मजा बिरुवा हेर्नु न बिउ।
आमाले चाहिँ मोनुल दिएको पनि यो त सारेको मैले कि, यो मोनुल दिएको पनि मैले चाहिँ रोपेको हो, तर कस्तो छ कुनि। अनि यो चाहिँ यस्तै थियो पहिला, अनि मैले ती उम्रेकै झरेर कि, अनि मोनुल दिएको चाहिँ पनि खर्दै।
भयो।